असार साउनको झरीमा तिमीलाई खोज्दैछु, तिमीलाई खोज्दैछु, ए पूर्णिमा ओ असार साउनको झरीमा तिमीलाई खोज्दैछु, तिमीलाई खोज्दैछु, ए पूर्णिमा।
नमस्कार सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा कार्यक्रम उपन्यास वाचनको तर्फबाट आज म सुबिन भट्टराईको उपन्यास मनसुन लिएर उपस्थित भएको छु। यस मनसुन उपन्यास वाचन गर्नेछु आजको बसाइमा म। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूले यस कार्यक्रम कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र म अब उपन्यास वाचन कार्यक्रमतर्फ अगाडि बढ्नेछु। सोचे जस्तै जो पाउँछु उसैसँग जीवन बिताउँछु, यस्तै सपना पाल्थेँ। आखिर देखेकै सपना साकार हुन्छ, नदेखेको सपनाको आकार कहाँ हुन्छ र सोच्ने गर्थेँ। मैले सोचे जस्तै को निस्कने हो, कसरी निस्कने हो, एउटा धमिलो चित्र कोरेको थिएँ मनमा। कुनै दिन त्यो चित्रबाट वास्तविक मान्छे फुत्त निस्कियोस् र नाच्न थालोस्। नाच्न पनि को को आएनन् र मेरो मनमा। मानौ मेरो मन एउटा खुल्ला स्टेज हो, मानौ रोदीको आँगन हो, तर कोही आउँछन् बिना परिश्रम चाहेकै कुरा, कोही देखिरहन्छन् सपना जो कहिले पुरा हुन्नन्। कसैका प्रेम कहानी फैलन्छन् कुना कन्दराका, कसैका प्रेम कहानी रहन्छन् आधा र अधुरा। आफ्नो भाग्यको कुरा, आफ्नो भाग्यको कुरा। जोडी मिल्यो, साइत हेराइयो, कुरा चिनियो, इङ्गेजमेन्ट भयो र हेर्दा हेर्दै कुर्दा कुर्दै पत्तै नपाउने गरी समयको भिडबाट घुस्रँदै घुस्रँदै लुसुक्क आइपुगेरै छाड्यो बिहेको मिति। रामेश्वरको बिहेको मिति। रामेश्वरको बिहे अचानक भएको थियो। त्यो मान्छे थियो नै यस्तै, जे पनि उसको अचानक नै हुने गर्थ्यो। प्रेम पनि त त्यसको 2 महिनाको अन्तरमा दुईपल्ट भएको थियो। प्रेम पनि त उसको 2 महिनाको अन्तरमा दुईपल्ट भएको थियो। फेसबुकबाटै एउटी केटी चिन्यो रे। 2-4 पटक बोलिसकेपछि भन्यो रे, मलाई तिमी मन पर्यो, मैले के गर्ने? केटीले पनि जवाफमा भनिछन्, बिहे गर्ने, अरू के गर्ने र? यसरी भएको थियो उनीहरूबीच प्रेम। बिहे गर्नलाई घर परिवारसम्म कुरा पुर्याउन जरुरी थियो। दुवैले आफ्नो घरमा कुरा गरे। रामेश्वरको घरबाट त पारित पनि भएको थियो, तर केटीका घरमा समस्या देखियो। समस्या सुल्झाउन रामेश्वरका काका र म लमी बनेर केटीको घर गएका थियौँ। नेपाल मात्र त्यस्तो देश होला जहाँ दुईजना बीच प्रेम भइसकेपछि पनि घरमा कुरा लैजानलाई लमीको आवश्यकता पर्छ। तर केटीका बाउ यो बिहे हुँदै हुँदैन भनेर तर्किए। केटा र केटीको चिना मिल्दैन मिल्दैन रे, अर्को ज्योतिषीलाई देखाउँ भन्दा दुई पुस्तादेखि हरेक कुरा मिलाउँदै आएको ज्योतिषी छाडेर अन्त कुरा मिलाउन गइँदैन भन्दै बुढा च्याठिए। रामेश्वर पर्यो तनावमा। सुन्दरे र मैले केटी भगाउने सल्लाह दियौँ। रामेश्वरले सोही कुरा प्रस्ताव गर्दा उता केटीले बा आमाले बिहे नगरिदिए मान्दिन भन्न थालिन्। रामेश्वरको पालो अन्तिम कल फोन गरेर केटीलाई भनिदिएछ, बा आमाले खोजिदिएको चिना मिल्नेसँग बिहे गर्नु, म चाहिँ मन मिल्ने अर्कै खोजेर बिहे गर्न आँटे है त। त्यसको एक हप्तामै रामेश्वरले घर परिवार सारातिर हल्ला गरेर अन्त्यमा आफ्नै पुरानो घर धरानमै एउटा केटी फेला पार्यो र बिहे धरानबाटै हुने टुङ्गो लाग्यो। फुल ट्याङ्की पेट्रोल नसकुन्जेल कार्डहरू धमाधम बाँड्यौँ। काठमाडौँ हुन्जेल बानेश्वरदेखि कोटेश्वर, गैरी गाउँदेखि हाँडी गाउँ, सुकेधारादेखि ढुङ्गेधारा, जोरपाटीदेखि कुमारीपाटी, धरान पुगेपछि पनि धरान, इटरी र विराटनगरका ठाउँ ठाउँमा कार्ड बाँड्यौँ। फागुन महिना थियो। रहल पहल जाडोले फागुनको पहिलो सातामा पनि धरानलाई आक्कल झुक्कल जिस्काइरहेको थियो। घरि घाम तापौँ लाग्थ्यो, घरि पाखामुनि बस्न जाउँ जस्तो हुन्थ्यो। बिहे मुखैमा हुँदा आफन्त र छिमेकी महिलालाई पात गाँस्न बोलाइयो। तिनले पातभन्दा बढी बात गाँसे। बुढाहरूले खुसियालीको बहानामा तासको खाल जमाए, दुई चार पेग लगाए।
कसैले पुरानोले काम चलाउने भएका थिए त कसैले नयाँ सुट सिलाएका थिए। क्याटरिङवालादेखि ब्यान्डवाला, जन्ती लैजाने बसवाला, जेनेरेटरवाला, भिडियो क्यामेरावाला, पण्डित सबैको व्यवस्था भयो। ग्रह शान्ति र नानी मुखीको पूजा भयो, रुद्री पनि लगाइयो। निम्तालु मध्ये भान्जा भान्जी र छोरीहरूलाई टीको लगाएर दक्षिणा पनि दिइयो। साईपाटाका लागि झिलझिल टल्कने पेपरले किस्तीहरू ऱ्याप गरिए, बेरिए। किस्ती बोक्ने 7-8 जना कन्याहरूको समेत प्रबन्ध भयो। सेलहरू पाके, कसार बटारिए। रत्यौलीका लागि लाउड स्पिकरको व्यवस्था पनि गरियो। त्यसपछि रामेश्वरसँग परिचय भएको थियो। बिहे भइसकेपछि परिचय भएको दिन पुल्चोक इन्जिनियरिङ कलेजमा भर्खरै भर्ना भएको थिएँ। क्लासका साथीहरू एकजना पनि बनेका थिएनन्। त्यो दिन झरी परेको थियो। बेलुकीको 4 बजेको थियो घडीमा। मसँग ओत केही थिएन। कलेज छुटेपछि मलाई नजिकैको बस स्ट्यान्डसम्म जान ओत चाहिएको थियो। छाता र वर्षादी भएका कति साथीहरू मेरै अगाडिबाट गए। कसैसँग गुहार माग्न सङ्कोच लागिरहेको अवस्थामा पछिल्तिरबाट रामेश्वर आएर आफ्नो कालो छाता उघार्दै मलाई भनेको थियो, जाने होइन साथी? साथी ठ्याक्कै यही भनेको थियो रामेश्वरले। हँसिलो मुहार थियो उसको। लागेन ऊ मसँग पहिलोपल्ट बोलिरहेछ। लाग्थ्यो ऊ वर्षौँदेखि मलाई चिन्छ। म लुसुक्क उसको छाताभित्र छिरेँ र उसँगै बस स्ट्यान्डसम्म गएँ। बच्चामा ओत बनेर आएको त्यही रामेश्वर मेरो जीवनमा पनि ओत जस्तै बनिरह्यो। भोलिपल्टै क्लासमा रामेश्वरले मलाई सुन्दरेसित परिचय गराइदियो अनि हाम्रो सम्बन्ध एक्स बराबर वाइ बराबर जोडे जस्तो भयो। र यसरी हामी तीनजनाको सानो टोली घनिष्ठ भयो। रिस उठ्दा र जिस्काउन मन लाग्दा हामी रामेश्वरलाई रामेचोर भनेर बोलाउँथ्यौँ। सुन्दरलाई चाहिँ सुन्दरे। दुई मध्ये रामेश्वर थियो वर्णन गर्न लायक। रामेश्वर हामी तीन मध्ये सबैभन्दा मोटो थियो। ऊ होचो पनि थियो। उसको लम्बाइ र चौडाइ करिब करिब बराबर हुन लागिसकेको थियो, स्क्वायर हुने खतरा तर्खरमा। हामी तीनजना खुलेआम बाटोमा हिँडिरहँदा म घरिघरि सोच्थेँ, नेपाल सरकारले समातेर उसलाई म्युजियममा नराख्ने भुल किन गर्दैछ? सुन्दरेको अनुहार नाम जस्तै भए पनि शरीर कुनै अनिकाल लागेको ठाउँबाट रेस्क्यु गरी ल्याएका मानिस जस्तो दुब्लो पातलो थियो। बिहेका लागि म र सुन्दरे 3-4 दिन अघि नै धरान पुगेका थियौँ। बिहेको दिन बिहानै सुन्दरे र म रामेश्वरको बिहेको कार सिँगार्न लागिरहेका थियौँ। लाङ्गाली चोकबाट भानुचोक स्थित सिद्धि नेवार पार्टी प्यालेसमा जन्ती जानु थियो। उस्तो टाढा भने थिएन। रङ्गीचङ्गी बेलुन, रिबन, फुललाई बेहुलाको कारमा टाँस्ने काममा हामी दुई खटिएका थियौँ। सुन्दरे कुन चिज कहाँ टाँस्ने भनेर देखाउँदै थियो भने म उसले भन्या भन्या ठाउँमा टेपले बेलुन, रिबन, फुल टाँस्ने काम गरिरहेको थिएँ। टाँस्ने काम सकिएपछि बेहुला र बेहुलीको नामको अल्फाबेट मिलाउने काम रह्यो। रामेश्वरकी हुनेवाला पत्नीको नाम प्रतिज्ञा थियो, अर्थात् नियम मुताबिक R plus P लेख्नुपर्ने भयो। सुन्दरले भनेको थियो, आजबाट रामेश्वर शहीद हुने भो। शहीद शब्दले मलाई भूपी शेरचनको कविता याद दिलायो। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। के रामेश्वर मुलुक बनाउनलाई बिहे गरिरहेछ? सुन्दरीले फेरि भन्यो, शहीद हुने मान्छेको कारमा पनि के को R plus P RIP लेख्नुपर्छ? अट्टहास। बेहुलाको कारमा RIP। मलाई हाँस उठ्यो। त्यो लेख्दा भन्दा पढेपछि झनै हाँस उठ्यो। पेट मिची मिची हाँस्यौँ हामी। पेट मिची मिची हाँस्यौँ हामी। हामीलाई देखेर रामेश्वरका बाले सोधे, किन हाँसेका? हामी चुप्प लाग्यौँ। बुढा गइसकेपछि फेरि हाँस्यौँ। हामी खित्का छाडेर हाँसेको देख्नेहरूले हामीलाई पागल भने होलान्। सिँगारिँदै गरेको रामेश्वरलाई बाहिर कार भएको ठाउँमा ल्याएर देखायौँ, तर ऊ हाँस्न सकेन। आजलाई यति नै। अर्को बसाइमा यसको बाँकी अंश लिएर आउनेछौँ। धन्यवाद।